बिहान बिहान यसरी वर्कआउट गर्नुपर्छ गाइस। जति हेल्दी भइयो त्यति हेल्थको लागि राम्रो हो नि, होइन? यसरी हिँड्नुपर्छ गाइस, अनि बल्ल वर्कआउट गरेको फिल हुन्छ। यो हो नि त पारा। हुट। नहेर्नु है मन चोखो मायामा, नफेर्नु है ध्यान चोखो मायामा। यो देखिएको साङ्ला झोर हो है गाइस, साङ्ला झोर हो। यो बाटो आउने, यो हुँदै आउँदै यो सयौँ खुड्किलोहरू पार गरेर आउनुपर्छ। हाम्रो यो काठमाडौँ तारकेश्वर टोखा नगरपालिका झोर 1 वडा कार्यालय नम्बरमा पर्छ यो है। अब यहाँबाट म तपाईँहरूलाई बौडेश्वर झरना, बौडेश्वर मन्दिर लैजाँदैछु है त। यहाँबाट यसरी आउनु पर्यो, अलिकति उकालो छ, माथि पिच बाटोबाट नि आउन मिल्छ। माथिबाट पिच बाटो आउँदा चाहिँ अलि ओह्रालो पर्छ, तलबाट आउँदा चाहिँ अलि उकालो पर्न आउँछ क्या। ल हेर्नुहोस् गाइस, वरिपरि यस्तो राम्रो झरना। भगवानहरू के गर्ने, खालि वन जङ्गलमा मात्रै बस्नुहुन्छ होइन। भगवानहरू सहरमा बसेको त रेकर्डै छैन नि। ल हेर्नुहोस्, यहाँ आउँदा यो पसलहरू छ नि, नास्ता खाने पसलहरू यिनीहरू है। हाम्रो भ्लगलाई पनि एकदम फलो गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, धेरैभन्दा धेरै गरिदिनुहोस्। अब यहाँबाट हामी बौडेश्वर यता देखाइरहेको छ हो, हेर्नुहोस् हेर्नुहोस्। अब यहाँबाट हामी बौडेश्वर मन्दिरतिर लाग्छौँ, झरनातिर लाग्छौँ। गाइज, मेरो च्यानललाई जसरी भए पनि 1000 सब्सक्राइब क्रस गर्नु छ है। अहिले मेरो 535, 536 कति पुगिरहेछ। यसलाई हजुरहरूले एकदम प्रमोट गरिदिनुहोस् है, प्रमोट गरिदिनुहोस्, सेयर लिङ्क गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। यस्तै नयाँ नयाँ भिडियोहरू, यस्तै अपडेटहरू म हजुरहरूलाई लिएर आइरहेको हुन्छु नि त। ल हेर्नुहोस् त, यहाँबाट है पुरै क्लिन छ। म बिहानै आएको यहाँ दर्शन गर्नलाई। तपाईँहरूलाई नुहाउने लकर सबैको सुविधा पनि छ यहाँ है। नफेर्नु है मलाई। आइपुग्यो आइपुग्यो, झर्ना आइपुग्यो। My God, यो माथिबाट यसरी झर्ना जाने हो क्या। ओ my God, मैले भनेको थिएँ नि, हामी पहिला नुहाउन आउने ठाउँ पनि देखाउँछु म ल है। हामी अहिले पहिले यसमा आउँथ्यौँ नि, हेर्नु त। Oh my God, what a beautiful place है। त्यो पारीको रिसोर्ट हो, रिसोर्ट। अनि यहाँ चाहिँ नुहाउने। म यसरी गरिसकेपछि यहाँबाट हाम्रो मन्दिर, झर्ना मन्दिर, टोखा झर्ना बौडेश्वर मन्दिर, welcome guys, welcome छ है हजुरहरूलाई, welcome छ, एकदम एकदम welcome छ। यहाँ हेर्नु होला एकदम यो पुरानो छ नि, पुरानो चट्टान हो है यो, पुरानो चट्टान। यसलाई कसैले केही गरेको छैन, यो जस्तो छ त्यस्तै हो। ल हेर्नुहोस् त, नेचुरल पावर भनेको यो हो नि है। त्यसैले त कहाँ डाँडा काँडादेखि कहाँ कहाँदेखि बौडेश्वर मन्दिर आउनुहुन्छ होइन। वाउ, यस्तो मजा भइरहेछ नि, यस्तो मजा भइरहेछ नि। नेचुरल हेभेन भनेको यो हो क्या। ल हेर्नुहोस्, Guys, original scene, original scene. अब हामी यताबाट जान्छौँ। अरू बेला चाहिँ यो लाइन बसेर यताबाट आउनुपर्छ क्या, अरू बेलामा चाहिँ लाइन बसेर आउनुपर्छ है गाइज। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बौडेसोर झर्ना, बौडेसोर झर्ना भनेको यो हो। देख्नुभयो गाइज, बौडेसोर झर्ना भनेको। ल हेर्नुहोस्, आहा हा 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 है। यो बाटो चाहिँ भक्तजनहरू आउने बाटो, यो बाटो चाहिँ भक्तजनहरू आउने। हेर्नुहोस्, यो हो नि त सिन भनेको, यो हो नि त नेचुरल सिन भनेको गाइज। तपाईँहरू आउनुहोस् है यहाँ, जति चाँडो छिटो आउनुहोस् है guys. This is waterfall, natural waterfall छ गाइज है। ल हेर्नुहोस् गाइज, ल हेर्नुहोस् गाइज, यहाँ भगवानको शिवाजी भगवान बस्ने ठाउँ है यता गुफा गाइज। यो हाम्रो शिवाजी भगवानको वासस्थान है। हामी घन्टी बजाउँछौँ, घन्टी बजाउँछौँ यहाँ घन्टी बजाउँछौँ हामी होइन। त्यस पछाडि यहाँ कृपया जुत्ता चप्पल, यहाँ आउने बेला जुत्ता चप्पलहरू खोलेर राख्नुपर्छ यहाँ भनेर त्यहाँ लेखिएको छ है। त्यो गाइज ल हेर्नुहोस्, यहाँ छ नि त कथा लुका छ नि त होइन। जय भोलेनाथ। हामी एकदम प्योर नेचरमा बसेर रमाइलो गर्ने भनेको यो हो नि त गाइज, यो हो नि त शक्ति भनेको। ओ मेरो आवाज आछ गाइज, मेरो आवाज आछ, आएको छैन होइन, केही सुन्दैन गाइज। ओ my God, ल हेर्नुहोस्, यो हो नि त गाइज बौडेसोर झर्ना। तपाईँहरू पनि आउनु होला होइन, तपाईँहरूले सोचेको मनको कुराहरू पुग्नेछ एकदम। यहाँ एकदम प्राचीन कालदेखि नै एकदमै मान्ने ठाउँ हो यो होइन। ल हेर्नुहोस्, यो छ नि त स्वर्गको आनन्द छैन यहाँ। ल हेर्नुहोस् गाइज, ल हेर्नुहोस् होइन, तपाईँहरूलाई म यस्तो नेचर देखाउँछु नि त है। त्यसैले म भन्छु, अझै पनि भन्छु, हजुरहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। अब हामी फर्किँदैछौँ यहाँबाट फेरि हाम्रो अब मेन हाइवेतिर म लैजाँदैछु तपाईँहरूलाई आउनको लागि। लोकेसन पनि म राम्रोसँग भनिदिनेछु लास्टसम्म हेरिदिनु होला। अब सकियो थियो, अब यहाँबाट हामी फेरि माथितिर लाग्छौँ। अब फेरि यो फर्किने बेला फेरि अलिकति उकालो चढ्नुपर्छ है साथीहरू। उफ, उकालो। खाजा खाने नास्ता पसलहरू आज बन्द छ, किनकि म बिहानै आएको हुनाले बन्द हुन्छ नि त। यो उकालो, यो उकालो, उफ। यहाँबाट गाइज भ्युज हेर्नुहोस्, views. Oh my god, what a beautiful, what a beautiful है। अब यहाँबाट हामी मेन हाइवेतिर जाँदैछौँ, ताकि तपाईँहरूलाई पनि लोकेसनको लागि सजिलो होस्। अघि म तलबाट आएको थिएँ गाइज होइन, अहिले म माथि जाँदैछु क्या, दुइटै बाटो देखाइदिन पऱ्यो नि त। उफ, गाह्रो छ।
चिल्ली पपी डमीहरूले पुग्दैछ बिहान बिहान भएको कारणले होला। गाह्रो चाहिँ लास्टै गाह्रो, उक्लिन पऱ्यो नि त होइन। उकालो चढ्न कहाँ सजिलो छ र। हेर्नु त गाइस, ठाडो उकालो आएको छु म। अनि हो हेर्नु शान्ति, एकदम रमाइलो ठाउँ, आनन्द, न गाडीको डिस्टर्ब न घैँया घुइँको डिस्टर्ब, एकदम पिसफुल। हेर्नुहोस्, वाउ, यो नि त एक्चुली एकदमै रियल्ली हेभेन भनेको त्यस्तो हो नि त। रिजोर्ट, त्यो पारीको रिजोर्ट हो है गाइस। म हेर्दा म टापुमा आएर हेर्दैछु, यहाँबाट धरारा पनि देखिन्छ है गाइस, धरारा हेर्नुहोस् है, धरारा। एकदम थकाइरहेको अवस्था। हेर्नुहोस्, ल हेर्नुहोस् है, पिपल हो है गाइस, पिपल हो है guys. My god, what a scene. अब हामी ठाडो मेन हाइवेतिर आउँदैछौँ। अब हामी म त यस्तोमा आइराख्ने बानी भएर, हिँडिराख्ने बानी भएर पनि हुनसक्छ गाइस। म चाहिँ यस्तोमा रनिङ हान्न सक्छु है गाइस। मेरो च्यानलमा 535 जना पुगेको छ, छिटोभन्दा छिटो हजारजना सब्सक्राइब बनाइदिनु होला। यस्तो यस्तो नयाँ भिडियोहरू म एकदम धेरै राम्रो भिडियोहरू अपलोड गर्छु है गाइस। यो बाटो त्रिशुली जाने हाइवे है गाइस, यो बाटो त्रिशुली पुगिन्छ हामी। त्यसै गरी हामी यहाँबाट तल पुग्यो भनेदेखि सामाकोशी काठमाडौँ टोखा झोर आइपुग्छन् है। यहाँबाट ठाउँमा रिजोर्टहरू खाजा खानको लागि तपाईँलाई राम्रो व्यवस्था छ है। पानी एकदम मिठो छ, खानेकुराहरूको आइटमहरू एकदम मिठो छ। बिहान 6 बजीदेखि नै यहाँको रिजोर्टहरू सबै खोल्दो रहेछ, ताकि भक्तजनहरूलाई होइन अप्ठ्यारो नपरोस् भनेर के। यो त राम्रो कुरा हो नि होइन। ल गाइस, मैले हजुरहरूलाई यो एउटा छोटो बौडेसोर मन्दिरको एउटा लोकेसन हालेको छु, यो लोकेसनलाई फलो गरिदिनु होला। यहाँ माथि पनि रिजोर्ट रहेछ गाइस यो है। तपाईँहरू सामाकोशीदेखि जहाँबाट आए पनि पहिला सामाकोशी आउनु पर्यो। सामाकोशीबाट यो त्यस्तै 7 किलोमिटर जतिको दूरीमा पर्छ है साथी हो। 7 किलोमिटर सिधै आउनुहोस्, बौडेश्वरको ठ्याक्कै ढोकामा आउनुहुन्छ, बौडेसोर मन्दिरमा आउनुहोस् अनि त्यस पछाडि रमाइलो गर्नुहोस्। फ्यामिलीसँग पनि आउन सक्नुहुन्छ। रिजोर्टहरू पनि एकदम म्याक्सिमम् छ है यहाँ रिजोर्टहरू। तपाईँहरूलाई खाना बस्नको लागि होटेल पनि व्यवस्था रहेको छ यतातिर। त्यसै कारणले टाढाबाट आउनेहरूलाई पनि एकदम ए त्यहाँ बस्न पाइन्न यताउता भन्ने सोच्नु होला, त्यस्तो केही सोच्न पर्दैन रहेछ। म पुरा फुल भिडियोको लोकेसन त्यही भएर तपाईँहरूलाई हालिदिएको छु। Okay guys, thank you, love you, bye bye. Follow me, subscribe me and like, comment. Thank you, bye bye. Jay Nepal.